म त केही जान्दैन हो बाबु, म त गाउँमा बस्छ, मलाई यस्तो नेम निसाफको कुरो केही पनि आउँदैन।
हजुर।
मलाई त यस्तो त्यो आयो बलात्कारमा मम्मी, अन्त मैले मेरो ज्यान जोगाउनुको लागि यतातिर हेर्दा चक्कु रहेछ, त्यही चक्कुले दिएको हो भन्यो।
तपाईँको केटा त रेडी, कसैले जानी जानी केटाले चाहिँ केटीले चाहिँ जबरजस्ती तपाईँको प्यान्ट खोलेर ल तेरो त्यहीँ छिनाल्छु भनेर चाहिँ उ गर्छ। केटी भन्दा त केही न केही केटा त बलियो हुन्छ नि होइन, जतिसुकै भए पनि अनि प्रहार गर्न सक्छ नि त।
हजुर हजुर।
भने केटाको त पुरै प्लानिङ गर्ने, फेरि छमछमाउने फकाउने, फेरि गर्ने आफ्नो इच्छा पुरा गर्ने, अनि हिँड्ने, फेरि त्यही पटक पटक। त्यो केटाले जहिले पनि अब चाहिँ आश्वासना दिने अनि शोषण गर्ने, अनि फेरि आउने अनि आश्वासना दिने शोषण गर्ने।
हजुर।
अब त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग भन्दा नि केटाले चाहिँ फकाउँदै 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 गयो।
हजुर।
फकाउँदै फकाउँदै गर्ने कुरामा उसले सबै लुगा सुगा खोलेपछि तैँले मेरो सधैँ यही खोजेको हो, तँ जान्छस् कि जाँदैनस्, पुलिस बोलाउँ, मेरो समाज बोलाउँ, छिमेकी बोलाउँ भनेर केटीले भन्यो।
हजुर। हजुर।
होइन होइन भन्दा केटाले चाहिँ जबरजस्ती उसलाई चाहिँ लुगा फुकाउन लाग्यो। ए तैँले खोजेकै हो भनेर यति हुत्याउँदा पनि केटा नमान्ने थियो।
हजुर।
हेर्नुहोस् है त, अनि नमानिसकेपछि केटा जबरजस्ती गर्न आए, गएर ती छेउमा अब एउटै कोठामा अब किचनदेखि लिएर सबै थियो, छेउमा ती कुकुर रहेछ। अनि उसले खास चाहिँ यहाँ हान्न खोजेको रहेछ, हातमा हान्न खोजेको, छठे तल ती ठाउँमा परेछ कि।
हजुर।
हामी कुनै पनि हालतमा हाम्रै मान्छे पिटेछ अनि उल्टै हामी तपाईँलाई चाहिँ पैसा दिउँ,
पैसा दिनु उसले भएन। हजुर।
तपाईँको छोराले चाहिँ किन चाहिँ ऊ गर्यो? तपाईँलाई एउटा कुरो थाहा छ, लोग्ने स्वास्नी बिचमा भने यौन सम्बन्ध भने त स्वेच्छाले गर्ने नि। उहाँहरू भन्छ मेरो छोरालाई अब जिन्दगी गयो, ह्यान गयो, त्यान गयो भन्छ, त्यो कुरो त पहिले विचार गर्नु पर्यो होइन। त्यति बेर किन विचार गर्यो?
हजुर।
हाम्रो भनाइ चाहिँ एक पछि मात्रै दर्ता गर्ने अनि अर्को पछि नगर्ने भन्ने हुँदैन, हाम्रो पनि गर्नु पर्यो।
हजुर।
बौद्ध प्रहरीले तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको एक पक्षलाई मात्रै उजुरी लिने, एक पक्षको मात्रै कुरा सुन्ने, अर्को पक्षको उजुरी नलिने।
हजुर। हजुर।
एक दुईवटा कुरा राखेमा मलाई कानुन कुरा नसिकाउनुहोस्, मलाई कानुन कुरा राम्रो थाहा छ, म 18 वर्ष पढेर आएको भन्नुभयो।
हजुर।
गाउँमा घर व्यवहार सबै छोडेर घरमा तालचा लाएर यहाँ आउँदाखेरि पनि निवेदन चाहिँ हातमा लिएर गएर डिएसपीलाई लगेर दिँदाखेरि पनि डिएसपी मुख दर्शक भएर म तेरो उजुरी लिन्न, पहिलोको चाहिँ मैले लिएँ, दोस्रो म लिनँ भने त्यो भनेको गैर जिम्मेवारी कुरा हो। अब हामीले प्रहरीमाथि कसरी विश्वास गर्ने, न्याय खोज्न कहाँ जाने?
हजुर।
पन्थली 10 कपिल कार्की घटेको लगभग लगभग तपाईँको 3-4 घन्टा म पुगेको थिएँ, त्यो बौद्ध पनि पुगेको थिएँ, मैले भेटेको थिएँ उहाँलाई होइन।
हजुर। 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 हजुर।
भेट्दाखेरि के हेरी भयो कसरी भयो भन्ने सोद्धा जाँदाखेरि चाहिँ अब तपाईँको अब यहाँ ढाँटेर छलेर कुरा छैन, यथार्थ त घटना बाहिर आइसक्यो होइन।
हजुर। हजुर।
तपाईँको दुईजना अब केटा र केटीको रिलेसन अब पहिलेदेखि नै रहेछ भन्ने कुरो अब बुझियो होइन।
ए हजुर हजुर।
केटाकेटी रिलेसन रहेछ। अब केटाले जहिले पनि उसको शोषण मात्रै गर्ने, शोषण मात्रै गर्ने, आश्वासना दिने, अनि अब त्यहाँमाथि चाहिँ अब केटीले चाहिँ अब पछि बिचमा आएर चाहिँ अब यसरी चाहिँ मात्रै अब बसेर भएन, अब हामीलाई एकान्त एकान्त घर परिवार सबैले थाहा पाइसके, भोलि मेरो जिन्दगीको सवाल छ, त्यो भएको कारणले अब बिहे गर्नुपर्छ भन्ने केटीको चाहिँ अब पटक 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 चाहिँ दबाब होइन।
हजुर। हजुर। हजुर।
अब केटाले जहिले पनि अब चाहिँ आश्वासना दिने अनि शोषण गर्ने, अनि फेरि आउने अनि आश्वासना दिने शोषण गर्ने हिँड्ने।
हजुर।
अनि हेरिसकेपछि लगभग अन्तिम पिरियडमा आइसकेपछि चाहिँ अब केटाको बाबुआमाले पनि केटी नस्वीकार्ने जस्तो कुराहरू केटीले अब आकल छकल कतैबाट सुनेछ।
हजुर। सुन्नु हजुर।
अब केटा सुनार पऱ्यो, केटी तामाङ पऱ्यो, केटाले पनि भनेको रहेछ कि हाम्रो थर पनि नमिल्ने, मेरो घरमा पनि नस्वीकार्ने भयो होइन, अब म तेरो मेरो बिहे नहुने भयो भन्ने कुरा केटाले चाहिँ अन्तिम पिरियडमा राखेको रहेछ।
हजुर। हजुर। हजुर।
राखिसकेपछि अब केटीलाई त्योभन्दा चोट त अरू के नै हुनसक्छ होइन। त्यसै कारण तैँले मेरो किन त्यो जिन्दगीमा चाहिँ यति बेरसम्म मैले खेलबाड गरिस् त, त्यति बेर त आफ्नो जात हेर्दिस् होला अथवा बाबुआमाले भनेको केटीसँग त बिहे गरिदिइस् होला, त्यति बेर तैँले जातपात हेर्निस् होइन, मेरो जिन्दगी मेरो शरीरसँग खेलिस् खेलिस् अहिले एक डेढ वर्षसम्म मलाई चाहिँ न घरको न घाटको बनाइदिस् होइन, गर्वसम्म रहेको भन्ने कुराहरू अब केटीबाट होइन मलाई आकल झुकेर सुन्न आएछ।
हजुर। हजुर।
त्यो पनि यस्तोसम्म अब केटाकै सहमतिबाट अब बाहिर फ्याँक्यो भन्ने कुरा छ।
हजुर।
त्यो कुरा पनि म स्वीकार्छु। अब तँलाई 1-2 दिन म बिहे गर्छु भने चाहिँ केटीलाई कन्भिन्स लियो, लिएपछि फेरि पछि आएर होइन म बिहे गर्दिनँ भनेर अब टर्चर दिएको त्यही गर्ने, कहिले बिहे गर्छु भने कहिले गर्दिनँ भने अन्तिम पिरियडमा आएर चाहिँ केटाले चाहिँ अब बिहे नै म गर्दिनँ नगरेपछि केटी अलिक बिस्तारै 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 अलिकति टाढिँदै गयो।
हजुर। हजुर।
टाढिँदै गएपछि एक दिन चाहिँ तपाईँको फेरि केटा आफू त्यो अब उनीहरू दुईजना एउटै अफिसमा काम गर्ने रहेछन्। अब केटालाई कोठा पनि रुम पनि थाहा भएको बेलामा अनि 2-3 दिन जति भएर चाहिँ केटाले फोन गरेको गरे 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 गर्दाखेरि केटीले फोन नउठायो, किनभने ऊ त अब छुटकारा हुन चाहिरहेको थियो।
हजुर। हजुर। हजुर हजुर
अनि केटा चाहिँ एक दिन तपाईँको त्यही रुममा आएछ।
हजुर
अनि रुममा आउँदा ढोका खोल खोल भन्दा पनि ढोका खोलेन। नअहिले अब बत्ती सत्ती त्यो अब निभाएर बसेर छ मलाई केटीले बयान दिए अनुसार।
हजुर
अनि जबरजस्ती अब केटाले चाहिँ अब त्यहाँ फकाएर खोल्न लगाए, है तँ किन आएको त, अब तेरो मेरो चाहिँ अब के छ र सम्बन्ध, तैँले त मेरो जिन्दगी बर्बाद गरिस् भनिसकेपछि केटाले फेरि केटीलाई चाहिँ आफ्नो हातमा लियो, कन्भिन्स गरायो, होइन म फेरि बिहे गर्छु बिहे गर्छु भनेर उसले फेरि केटीलाई गलाएर फेरि यौन सम्पर्क गर्न खोजेको देखियो।
हजुर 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 हजुर
अनि मैले हुँदैन, अब जे हुनु तेरो मेरो बिचमा हिजोको दिनमा भयो, अब आजको दिनमा तेरो र मेरो कुनै पनि हालतमा यो सम्बन्ध हुँदैन।
हजुर हजुर
जुन सम्बन्ध हिजो थियो त्यो सम्बन्धले मैले दुःख पाएँ, होइन, मलाई मेरो समाजले मेरा घर परिवारलेसँग मेरा कुरा काट्न थाले, अब तँ आफ्नो बाटो लाग म आफ्नो बाटो लाग भन्दा नि केटाले चाहिँ फकाउँदै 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 गयो।
हजुर हजुर
फकाउँदै फकाउँदै गर्ने कुरामा उसले सबै लुगा सुगा खोलेपछि तैँले मेरो सधैँ यही खोजेको हो, तँ जान्छस् कि जाँदैनस्, पुलिस बोलाउँ, मेरो समाज बोलाउँ, छिमेकी बोलाउँ भने केटीले भन्यो।
हजुर हजुर
होइन होइन भन्दा केटाले चाहिँ जबरजस्ती उसलाई चाहिँ लुगा फुकाउन लाग्यो। ए तैँले खोजेकै हो भन्दा यति हुत्याउँदा पनि केटा नमान्ने, हेर्नुहोस् है त।
हजुर
अनि नमानिसकेपछि केटा जबरजस्ती गर्न आए, गएर ती छेउमा अब एउटै कोठामा अब किचनदेखि लिएर सबै थियो, छेउमा ती कुकुर रहेछ। अनि उसले खास चाहिँ यहाँ हान्न खोजेको रहेछ, हातमा हान्न खोजेको, छठे तल त्यही ठाउँमा परेछ कि भएको चाहिँ केटीले मलाई भनेअनुसार बयान चाहिँ त्यो हो है।
हजुर हजुर। अब मतलब केटा पक्षको के कुरा छ तपाईँहरूलाई, के
होइन अब केटा पछिको अनि त्यो भएपछि हामी ओम हस्पिटल गयो म, होइन, त्यो घटना 2-4 दिन अब म केटा पछि कोही पनि चिन्दिनँ थिएँ।
हजुर हजुर
अनि त्यहाँ सूचना पाइसकेपछि उसलाई अपरेसन गर्न लगेर छ भने होइन, ए भने त्यहाँ त अब म ती चामेल बस्ने भएको कारणले।
हजुर
अनि त्यसपछि आएपछि म एक्कासी गाउँ गएँ। गाउँ गइसकेपछि अब केटाहरूमा भेट्यो अरे। अब हामीले पनि आफ्नो तर्फबाट उहाँको अब सम्बन्धित छोराहरू यहाँ हुनुहुन्न, दुईवटा छोराहरू तपाईँको चाहिँ विदेश हुनुहुन्छ, अब छोरी उता परिहाल्यो।
हजुर हजुर
अब आफन्त भनेको कोही कता कोही कता कता थिए। हामी यही आयौँ, आइसकेपछि अब केटा पक्षहरूसँग हाम्रो अब छलफल भयो होइन, अब मिलाउने कि मिल्ने कि नमिल्ने भन्ने कुराहरू।
हजुर
अब हाम्रो त जसरी भए पनि हाम्रो पनि उहाँको उजुरी लिएपछि हाम्रो पनि उजुरी लिनुपर्छ नि, हाम्रो विशेष माग त्यही थियो।
हजुर हजुर
अब उहाँहरूको उजुरी लिनुभयो, हाम्रो उजुरी लिनु भएन, अनि किन नलिएको त, एक पक्षको लिने अर्को पक्षको नलिने भने हाम्रो मान्छे उजुरी लिन जाँदैन, पहिलो पक्षले लिइसक्यो तपाईँहरूको पक्षको हामी लिँदैन भन्ने कुरामा हामीले चाहिँ अब तपाईँको पटक पटक भन्दा नलिएपछि अब आज बाध्य भएर चाहिँ हामीले पत्रकार सम्मेलनमा सबै कुराहरू ओपन गर्थ्यौँ।
हजुर
किन चाहिँ यो लुकाएर राख्ने होइन, एक दुई कान तपाईँको चाहिँ अब अनलाइन खबर आइसक्यो होइन।
हजुर हजुर
हामीलाई चाहिँ मन गुनासो भने चाहिँ अब तपाईँको बौद्ध हिसाबले चाहिँ हाम्रो उजुरी नलिनु कारण किन त, दुवै पक्षलाई राखेर छलफल नगराउनु कारण के हो त भन्ने कुरा चाहिँ
हजुर। जस्तो प्रहरीले त्यहाँ चाहिँ मिल्नुहोस्, मिलाउनुपट्टि जानुहोस्, यसरी अगाडि बढ्नुहोस् भने कि अब
होइन। हामीसँग कुनै सरसल्लाह गर्नुभएको छैन, एक पक्ष उहाँहरूसँग मात्रै सल्लाह गर्नुभएको रहेछ, हाम्रो पक्षसँग हामीसँग केही सल्लाह गर्नु उहाँसँग उहाँहरूको चाहिँ ज्यान सम्बन्धी मुद्दा दर्ता भएको रहेछ।
हजुर हजुर तपाईँहरूलाई विपक्षी बनाएर मुद्दा अगाडि बढाउनु भएको छ उहाँले। हजुर
हामीले पनि आफ्नो हिसाबमा चाहिँ हामीले मुद्दा दियो, हामी दिन खोजेको थियो, उहाँले लिनु भएन।
हजुर
हामीसँग बसेर उहाँले छलफल गर्नु पनि भएको छैन।
हजुर
सम्बन्धित पीडितको केटीको आमा यहीँ आउनु भएको छ, उहाँसँग बसेर छलफल, उहाँकै हातमा चाहिँ तपाईँले चाहिँ हामीले निवेदन दिएर पेस गर्दा म लिन तपाईँको तपाईँ जानुहोस् भन्नुभयो।
हजुर
हामीले एक दुईवटा कुरा राख्यौँ, मलाई कानुन कुरा नसिकाउनुहोस्, मलाई कानुन कुरा राम्रो थाहा छ, म 18 वर्ष पढेर आएको भन्नुभयो होइन।
हजुर। भनेपछि ठ्याक्कै यहाँ केटाको परिवारले के भन्ने जस्तो अब मिल्नेपट्टि कुरा अगाडि बढाएको छ कि हामी
केटाको परिवारहरूले भनेको तपाईँको चाहिँ हामी पैसा डिमान्ड राख्छ,
उल्टो तपाईँहरूले पैसा दिनुपर्ने र केटी पक्षले पैसा दिनुपर्ने।
पैसा तपाईँको एक हात तपाईँ नढाडिन, उसले पैसाको डिमान्ड आएछ, हामी पैसा दिन सक्दैनौँ।
हजुर
कतिसम्म तपाईँ यति उति भनेको छैन, यति उति भनेको छैन, पैसाको डिमान्ड आएछ होइन, पैसा डिमान्ड आएछ।
हजुर
हामीले पैसा कुनै हाम्रो छोरी चेलीमाथिबाट त शोषण भएको छ, उसले आत्मरक्षाको लागि नाइ जबरजस्ती भोलि अब केटीकै तपाईँहरूले बयान आफै लिनुहोस्, उसले बयान पनि चौकीमा त्यही दिएको छ होइन।
हजुर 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 हजुर।
त्यसपछि हामी कुनै पनि हालतमा हाम्रै मान्छे पीडित छ अनि उल्टै हामी तपाईँलाई चाहिँ पैसा दिने,
पैसा दिनु कुरै भएन। हजुर हजुर।
तपाईँको छोराले चाहिँ किन चाहिँ ऊ गर्यो? तपाईँले एउटा कुरो थाहा छ, लोग्ने स्वास्नी बिचमा भने यौन सम्बन्ध भने त स्वेच्छाले गर्ने नि, स्वेच्छाले भने त्यसलाई के भन्छ, बलात्कारी भनिन्छ नि, अनि कानुन चल्छ भने हामीले त्यही कुरा राखेको छौँ होइन।
अनिच्छाले भयो भने लोग्ने स्वास्नी बिचमा त कानुन चल्छ भने त्यहाँ त केस आएको छ। हजुर
उहाँहरू भन्छ मेरो छोरालाई अब जिन्दगी गयो, ह्यान गयो, त्यान गयो भन्छ, त्यो कुरो त पहिले विचार गर्नु पऱ्यो होइन। त्यति बेर किन विचार गर्यो होइन?
हजुर
कसै तपाईँको केटा त रेडी, कसैले जानी जानी केटाले चाहिँ केटीले चाहिँ जबरजस्ती तपाईँको प्यान्ट खोलाएर ल तेरो त्यहीँ छिनाल्छु भनेर चाहिँ ऊ गर्छ, केटी भन्दा त केही न केही केटा त बलियो हुन्छ नि होइन, जतिसुकै भए पनि अनि प्रहार गर्न सक्छ नि त।
हजुर हजुर।
भने केटाको त पुरै प्लानिङ गर्ने, फेरि छमछमाउने, फकाउने, फेरि गर्ने आफ्नो इच्छा पुरा गर्ने, अनि हिँड्ने, फेरि त्यही पटक पटक त्यो देखियो
भनेपछि उहाँहरू दुईजना अविवाहित हो कि कस्तो? अविवाहितै हुनुहुन्छ। जस्तो केटाको चाहिँ घाउ कस्तो कुन प्रकृतिको छ के भने डाक्टरले
अब मैले सुनेको सम्म होइन, मैले अब बुवालाई पनि उहाँको बुवालाई आमालाई पनि हाम्रो गफ भयो होइन, उहाँको केटाको बुवाले भनेअनुसारले चाहिँ अब अहिले त ठिक छ भनेर नै उहाँबाट डिस्चार्ज गर्यो होइन।
हजुर हजुर हजुर
भोलिको दिनमा के हुन्छ भन्नु छैन, अहिले चाहिँ अब डिस्चार्ज गर्यो, पठाइदिएको छ, टेस्ट गर्न लाउनु भनेको छ डक्टरले।
हजुर हजुर हजुर। अब ठ्याक्कै उहाँसँग कुरा भयो भने केटा पक्ष केटैसँग, केटा पक्ष केटैसँग।
होइन मैले केटा नढाँटी भन्दाखेरि तपाईँ केटासँग मैले गफ भएको छ, केटासँग केटाको बाबुआमासँग चाहिँ हाम्रो 2 राउन्ड 3 राउन्ड बौद्धमै एउटा रेस्टुरेन्ट बसेर हाम्रो छलफल चाहिँ भएको छ।
हजुर हजुर हजुर। यो पीडित बहिनीको चाहिँ ठ्याक्कै के माग छ अहिले? उहाँ त जेलमै हुनुहुन्छ, उहाँले के भनिरहनु भयो तपाईँहरूलाई?
होइन उहाँले त के भन्नु, मलाई चाहिँ मैले किन यसो गरेको भनेर अब हामीले त्यही क्वेसन गर्दाखेरि मलाई जबरजस्ती गरेँ, मलाई यो शोषण गरेँ, ह्यान्ड गरेँ, त्यसलाई जे जस्तो गरेँ, मेरो जिन्दगी लाइफ सिधै सिधै अब म योसँग टाढिन्छु भन्यो। फेरि पनि मलाई फकाएर खुलाएर उसको नियत फेरि म माथि चाहिँ फेरि जबरजस्ती गर्न आयो। मैले नाइ नाइ जबरजस्ती हुँदैन, अब तँ जा यहाँबाट, समाज बोलाउँछु पुलिस बोलाउँछु भन्दा पनि फेरि फकाइ खुलाएर जान्छ जाँदैन खुकुरी त्योसँग मैले हान्न खोज्दाखेरि ठ्याक्कै ऊ नाङ्गै बसेर छ, त्यहीँनिर मैले हान्थेँ।
हजुर
मेरो तिनै प्रहार गर्ने नियत होइन, मैले यसरी हान्दाखेरि चाहिँ ठ्याक्क त्यहीँ लाग्यो भन्ने चाहिँ के
हजुर। झुक्किएर लाग्यो भने चाहिँ अब के गर्ने भन्थ्यो भन्ने छ उहाँको? के आमालाई के भन्नुभएको छ उहाँले?
केटीले केटी भरे बिचरा अब त्यति अब धेरै पढे लेखेको बुझे मान्छे पनि होइन होइन, ठिकै एउटा नर्मल परिवार मान्छे, नर्मल पढेको मान्छे, एउटा सामान्य काम गरेर हिँड्ने मान्छे।
हजुर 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 हजुर
म कहिले छुन्छु, मैले के गल्ती गरेँ, मैले के बिराम गरेँ, उसलाई मैले चाहिँ मार्ने नियतै भए म खुकुरी सोझै म चाहिँ घाँटीमा हान्थेँ होला, भेटमा हान्थेँ होला होइन।
हजुर हजुर
मैले चाहिँ खुकुरी देखाएर चाहिँ मैले चाहिँ बर्ता हुन्छस् जान्छ जाँदैन भन्दाखेरि त्यहाँनिर लाग्न पुग्यो होइन। अनि म आफूले नै चाहिँ उकिललाई चाहिँ आत्मसम्मान गरेँ भन्ने कुरो चाहिँ त्यति छ।
हजुर हजुर। जस्तो पत्रकार सम्मेलन गर्नुभयो पीडित पक्षले होइन, अहिले त अब घटना हेर्दा पीडित अब कानुनको नजरमा पीडा कस्तो देखिरहेछ, अब ठ्याक्कै तपाईँहरूको माग के रहन्छ सरकारलाई भनौँ, प्रहरी प्रशासनलाई भनौँ, अथवा यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई कसरी कन्भिन्स गराउँछ कि अब यो होस् यस्तो चाहन्छु भन्नु?
होइन यस्तो कुरो कस्तो भन्दाखेरि तपाईँको हाम्रो पहिला नम्बरमा तपाईँको चाहिँ निवेदन दर्ता हुनु पऱ्यो।
हजुर
निवेदन दर्ता भए दुवै पक्षको चाहिँ कसको गल्ती हो त, निष्पक्ष छानबिन हुनु पऱ्यो।
हजुर। छानबिन हुनु पऱ्यो निष्पक्ष रूपमा।
यथार्थ कोही पनि निर्दोष मान्छेहरू पर्नु भएन भन्ने मात्रै हाम्रो माग, यति मात्र।
हजुर हजुर। भनेपछि कानुनको दायरामा दुई पक्ष जानु पऱ्यो, तपाईँहरूको रिट पनि हुनु पऱ्यो,
यस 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 होइन, स्योर स्योर स्योर, यस यस यस, त्यही नै हो।
अदालत जान्छ, अदालतले जे निर्णय गर्छ त्यो स्वीकार्छ।
हो स्वीकार्नु पऱ्यो नि, परेन?
हजुर
हाम्रो भनाइ चाहिँ एक पछि मात्रै दर्ता गर्ने अनि अर्को पछि नगर्ने भन्ने हुँदैन, हाम्रो पनि गर्नु पऱ्यो दुवै पक्षको चाहिँ।
हजुर हजुर। जस्तो प्रहरी प्रशासनले के भनेको छ त्यही मुद्दामा तपाईँको कुरा नै आउँछ, निर्दोष भएर तपाईँको कुरा त्यहाँ जान्छ भन्ने कुरा हो कि यही नै हुन्न
होइन। प्रहरीले हामीसँग कुनै एउटा छलफल बहस बोलाएर गफमा के हो त तपाईँहरूको यो यसरी उजुरी आयो, छैन छैन।
त्यसमा केही बताएकै छैन।
जब पहिलो प्रथमको तपाईँको चाहिँ उजुरी आयो, दोस्रो पक्षको पनि चाहिँ यहाँ को हुनुहुन्छ ल आउनुहोस्, यसरी उजुरी आयो, तपाईँ मिल्न चाहनुहुन्छ के हो कसको दोष भनेर दुवै पक्ष ल्याएर दुवै पक्षको चाहिँ कुरा सुनेर चाहिँ के हो कसरी जाने भन्ने कुरो त प्रहरीको त एउटा गहन भूमिका हुन्छ नि, त्यो कसमा पनि उहाँहरू जानु भएन।
हजुर।
हाम्रो त्यहाँनिर आपत्ति हो।
जस्तो यो बिचमा तपाईँले विभिन्न कानुन व्यवसायहरूलाई पनि भेट्नुभयो होला, के भन्नुभएको छ, अब कसरी अगाडि बढ्ने निर्णय भएको छ?
होइन अब कानुन कुरामा त अब तपाईँको चाहिँ कानुनको त सहारा हामीले अवश्य लिनै पर्यो, कानुनभन्दा माथि कोही छैन होइन।
हजुर
तपाईँको उहाँले अब दर्ता नगरिसकेपछि एउटा चाहिँ के गरी कुन ठाउँमा जाँदाखेरि हामी कुन गन्तव्यको बाटो जाँदाखेरि हामी न्याय पाउँछौँ त भन्ने हिसाबमा हामीले अब वकिलको सहारा लिँदैछौँ।
हजुर हजुर
अब आज तपाईँको चाहिँ हामीले पत्रकार सम्मेलन गरेर हामीले ओपन गरिदियौँ होइन।
हजुर हजुर।
त्यो भएको कारणले अब भोलिका दिनमा अब कसरी गइन्छ भन्ने कुरा अब वकिलले अब कसरी प्रतिक्रिया आउँछ त्यही अनुसारको अब हामी चाहिँ त्यति नै हामीले हाम्रो मुख्य माग भनेको निष्पक्ष छानबिन हुनुपर्छ होइन।
यसको कस्तो प्रतिक्रिया आउँछ, के हुन्छ, कानुन व्यवसायसँग परामर्श गर्नुहुन्छ, त्यसपछि अगाडि बढ्नुहुन्छ। हजुर
पहिलो नम्बर हाम्रो दर्ता हुनुपर्छ, दोस्रो कुरोमा दुवै पक्षको निष्पक्ष हुनुपर्छ।
हजुर। जस्तो आमा यो घटनाको बारेमा सुरुमा हाम्रो नबुझ्नुभएका दर्शकहरूलाई बुझ्ने गरेर अलिकति घटनाको पेरिफेरी बताइदिनुहोस्, अनि त्यसपछि हामी कुरा सुरु गरौँ न। ठ्याक्कै के भएको थियो, तपाईँको छोरी बलात्कृत हुनुभयो, त्यो दिनको अलिकति घटना बताइदिनु न।
म थिएन बाबु यहाँ, मलाई थाहै छैन।
हजुर, तपाईँले बुझेअनुसार। हजुर
अन्त राम भाइले भन्छ।
हजुर। त्यो तपाईँले चाहिँ के बुझ्नुभयो त? मतलब त्यहाँ उहाँमाथि बलात्कार भयो, त्यसपछि उहाँले प्रतिकार गर्नुभयो, त्यसपछि तपाईँले त्यो बाहेक अरू केही थाहा छैन? जसले प्रतिकार गर्यो उसलाई नै अहिले चाहिँ दुःख दिने अथवा पुलिस प्रशासनले कानुनको घेरामा तान्ने काम गरिरहेछ, जेल हालिरहेछ होइन? ठ्याक्कै तपाईँको माग के हो भनिदिनु न अलिकति।
म त केही जान्दैन हो बाबु, म त गाउँमा बस्छ, मलाई यस्तो नेम निसाफको कुरा केही पनि आउँदैन।
हजुर, तपाईँले त्यो घटना घटेपछि छोरीलाई भेट्नुभयो,
हिजो अस्ति जेलमा चाहिँ भेट्यो बाहिर।
के भन्नुहुन्थ्यो उहाँले?
खै मलाई त यस्तो त्यो आयो बलात्कारमा मम्मी, अन्त मैले मेरो ज्यान जोगाउनुको लागि यतातिर हेर्दा चक्कु रहेछ, त्यही चक्कुले दिएको हो भन्यो।
ए, प्रतिकार गर्ने क्रममा उहाँले चक्कुले हान्नुभयो अनि ऊ घाइते भयो। हुन्छ, हाम्रो पनि माग यही नै रह्यो, घटनाको निष्पक्ष छानबिन होस्, दोषीलाई त कारवाही हुन्छ नै, दोषीलाई कारवाही होस्, तर घटनाको प्रकृतिलाई अलिक गम्भीर रूपमा अध्ययन गरियोस्, हाम्रो माग पनि यही नै रह्यो। अन्त्यमा के भन्नुहुन्छ त्यही घटना लिएर?
त्यही हो हाम्रो मेरो भनाइ अन्तिममा त्यो निष्पक्ष छानबिन होस् होइन। बौद्ध प्रहरीले तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको एक पक्षलाई मात्रै उजुरी लिने, एक पक्षको मात्रै कुरा सुन्ने, अर्को पक्षको उजुरी नलिने, जो मान्छे एउटा सामान्य एउटा कृषक जसको हुलियाले बताउँछ नि त यो कस्तो मान्छे हो, छट्टु हो कि फटा हो कि भने त उसको चाहिँ हेर्ने आँखाले देख्छ नि त होइन।
हजुर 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 हजुर
त्यस्तो मान्छेलाई यत्रो गाउँमा घर व्यवहार सबै छोडेर घरमा तालचा लाएर यहाँ आउँदाखेरि पनि निवेदन चाहिँ हातमा लिएर गएर डिएसपीलाई लगेर दिँदाखेरि पनि डिएसपी मुख दर्शक भएर म तेरो उजुरी लिन्न, पहिलोको चाहिँ मैले लिएँ, दोस्रो म लिन्न भने त्यो भनेको गैर जिम्मेवारी कुरा हो। अब हामीले प्रहरीमाथि कसरी विश्वास गर्ने, न्याय खोज्न कहाँ जाने होइन?
हजुर। अवश्य पनि प्रहरीबाट
भोलि अफआइआर पर्दैन हामी प्रहरी कहाँ जाने हो नि त। प्रहरीले नै यो चाहिँ व्यवहार देखाउँछ भने यो देशमा तपाईँसँगै लोकतान्त्रिक गणतन्त्र आएको के ठहर हो, कहाँ जाने? एउटा सामान्य गरिब मान्छे भोलि गृहमन्त्री जान सक्छ?
जाने प्रहरी पनि हो।
जान्छ नि। तपाईँले यही अहिले पीडितको आमालाई सोध्नु, मलाई केही थाहा छैन, म केही जान्दिनँ, उहाँको त्यो बोलीले थाहा छ।
हजुर
मान्छेको पहिलो परिचय उसको मुखबाट निक्लिने शब्दबाट उसको परिचय थाहा हुन्छ होइन।
हजुर हजुर।
भनेपछि उसको मुखबाट निक्लिने परिचयले नै ऊ कस्तो मान्छेले त थाहा भयो नि त। भनेपछि त्यसैले चाहिँ।
हुन्छ, हाम्रो पनि यही आह्वान रहन्छ, प्रहरी प्रशासनलाई होस् अथवा चाहिँ न्यायिक निकायलाई निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस्, यही भन्न चाहन्छु। हस्।